नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेपालमा छाया अर्थतन्त्रको प्रभाव निकै ठूलो छ। EY को 2025 को प्रतिवेदन अनुसार नेपालको छाया अर्थतन्त्र कुल GDP को 51% छ, जुन विश्वमै तेस्रो ठूलो हो। नेपाल अघि अफ्रिकन देशहरू सिएरा लियोन र नाइजर मात्रै अगाडि छन्। छाया अर्थतन्त्र भनेको औपचारिक रूपमा दर्ता नभएका, कर प्रणाली बाहिर रहेका र सरकारी नियमनबाट बस्ने आर्थिक गतिविधिहरू हुन्। यसमा अवैध व्यापार, कर छली, अनौपचारिक रोजगारी र कालोबजारी जस्ता गतिविधि समावेश हुन्छन्। नेपाल जस्तो विकासशील देशमा छाया अर्थतन्त्रले अर्थतन्त्रको ठूलो हिस्सा ओगटेको कारण सरकारी राजस्व, नीतिगत प्रभावकारिता र समग्र आर्थिक विकासमा असर परिरहेको छ। नेपालमा वास्तवमै छाया अर्थतन्त्रको प्रभाव गहिरो छ। यहाँको ठूलो जनसङ्ख्या अनौपचारिक क्षेत्रमा कार्यरत छ। यसले गर्दा सार्वजनिक सेवा, पूर्वाधार विकास र सामाजिक कल्याण कार्यक्रममा लगानीलाई सीमित गरेको छ। छाया अर्थतन्त्रले औपचारिक व्यवसायहरूलाई असमान प्रतिस्पर्धा सिर्जना पनि गरेको छ। यस्ता अनौपचारिक व्यवसायहरूले कर र नियमनको बोझबाट बच्न सक्छन्। छाया अर्थतन्त्र हाबी हुँदा अर्थतन्त्रमा गम्भीर असर पर्छ। पहिलो, सरकारी राजस्वमा कमीले विकास परियोजनाहरू प्रभावित हुन्छन्। दोस्रो, श्रमिकहरू सामाजिक सुरक्षा र श्रम अधिकारबाट वञ्चित हुन्छन्। तेस्रो, कालोधन र अवैध गतिविधिको वृद्धिले भ्रष्टाचार र अपराधलाई प्रोत्साहन गर्छ। यसले विदेशी लगानीमा समेत नकारात्मक प्रभाव पर्छ। नेपालमा छाया अर्थतन्त्रलाई नियन्त्रण गर्न कर प्रणालीलाई सरल बनाउने, अनौपचारिक क्षेत्रलाई औपचारिक बनाउने नीति लागू गर्ने र डिजिटल भुक्तानी प्रणालीलाई प्रोत्साहन गर्ने जस्ता कदम चाल्नु आवश्यक छ। त्यस्तै जनचेतना र पारदर्शी प्रशासनले पनि यसलाई न्यूनीकरण गर्न सकिन्छ। यसो गर्दा नेपालको अर्थतन्त्र थप समावेशी र दिगो बन्न सक्छ।
अब न्यूज 8 का हेडलाइन्स। जेठ 15 गते गणतन्त्र दिवसका दिन राजावादी र गणतन्त्रवादी बीच मुठभेडको खतरा। चैत 15 को हिंसात्मक प्रदर्शनले झस्कियो सरकार, आन्दोलन गर्नै प्रतिबन्ध लगाउने तयारी।
लगाइसक्नुभयो। हाम्रो पार्टी अध्यक्षले त हिजो भनिसक्नुभयो हेलिकप्टर खोज्दै गर्नु।
अमर्यादित बन्न थाल्यो माननीयहरूको आचरण। संसदीय समितिको बैठकमै सांसदहरूबीच दिनहुँ घोचपेच र चर्काचर्की। चर्चा बटुल्नका लागि युट्युबर ल्याएर सांसदहरूले अभिव्यक्ति दिने गरेको समिति सभापतिको आरोप। पतञ्जलि आयुर्वेद जग्गा प्रकरणको छानबिनबाट पछि हट्यो सार्वजनिक लेखा समिति। थप अनुसन्धान र आवश्यक प्रक्रिया अघि बढाउन भन्दै अनुसन्धान प्रतिवेदन अख्तियारमै फिर्ता। महेन्द्र राय यादवसम्मसँग पार्टी एकता गर्नै लाग्दा बाबुराममाथि प्रचण्डको कडा प्रहार। बाबुरामलाई दिए बुद्धि नभएको डाक्टरको उपमा। बाबुरामले कम्युनिस्ट शब्द नै अस्वीकार गरेको दावी। र संगठित अपराधको अड्डा बन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। अध्यागमन कर्मचारी र बिचौलियाको साँठगाँठ, कर्मचारीदेखि मन्त्रीसम्मकै सेटिङमा मानव तस्करी। हामी निरन्तर न्युजमा छौँ। संसदीय समितिमा दिनहुँ भनाभन र चर्काचर्कीका घटना बढ्न थालेका छन्। कतिपय अवस्थामा त सांसदहरू अमर्यादित र आक्रोश भावले पेश भइरहेका छन्। समितिका सभापतिहरू समेत समिति सदस्यहरूसँग भनाभन गर्न व्यस्त देखिन्छन्। एक रिपोर्ट।
पछिल्लो समय संसदीय समितिमा सांसदहरूका अमर्यादित व्यवहार छरपष्ट हुने क्रम बढिरहेको छ। बैठकमै हानाहानसम्मको अवस्था आइरहेका छन् भने भनाभन त दिनौं जसो हुने गरेका छन्। समितिका सभापतिहरू समेत समिति सदस्यहरूसँग बाजाबाजमा उत्रने गरेका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा सभापति ऋषिकेश पोखरेल र समिति सदस्य अमनलाल मोदीबीच यस्तै भनाभन चल्यो। उनीहरूको संवादको स्तर सुन्दा लाग्छ उनीहरू आफ्नो भान्सामा झगडा गरिरहेका छन्। सिंहदरबार स्थित समितिको कार्यकक्षमा बिहिबार बैठक बसिरहेको थियो। बैठकमा बोल्न समय माग्दा सभापतिले रोकेकाले भनाभनको अवस्था सृजना भएको आरोप माओवादी सांसद मोदीको छ। संसदीय समितिमा प्रतिपक्षीले सार्वजनिक सरोकारका विषय उठान गर्न खोज्दा सभापतिले रोक्नु दुर्भाग्यपूर्ण भएको उनको प्रतिक्रिया छ। सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षी दलले पाउनुपर्छ भन्दा सभापतिले पेल्न खोजेको आरोप उनको छ। सांसद मोदीले बोल्दै गर्दा सभापति पोखरेलले युट्युबर ल्याएर धारणा राख्ने गरेको आरोप लगाएका थिए। सभापति पोखरेलले भ्युजका लागि सांसद मोदीले समितिमा बोल्ने गरेको र खिच्नका लागि छुट्टै व्यक्ति ल्याएको समेत आरोप लगाएका थिए।
हिजोदेखि सुन, दलको कुरामा, राजनीतिक दलको कुराहरूमा जब आइसकेपछि राजनीतिक दल हाम्रो पार्टीको कुरा, हामी दलको कुरा राख्दा, हामी आफ्नो सार्वभौमको कुरा हुँदा तपाईँहरू बोल्नै पाउनुहुन्न, तपाईँहरू किन बोल्नुहुन्छ?
खालि हरेक कुरा दिनैपछि
त्यो कुरा आजदेखि चाहिँ उपरान्त सुन्ने
यो यस्तो आजका मितिसम्म बोल्न पाउनुहुन्न कहिले भने यस्तो अपव्याख्या नगर्नुहोस्,
हो। तसर्थ हामीले हाम्रो संसदमा हामी सार्वजनिक लेखा समितिको बारेमा सभापतिमाथि नै क्वेसन छ,
त्यो अपव्याख्या नगर्नुहोस्।
यस्तै सभापतिले हरेक पटकको बैठकमा अमर्यादित बनाउने काम गरेको भन्दै आलोचना गरेपछि मोदीले आफूलाई समितिका सभापतिले नभई आफ्नो पार्टीले पठाएको जवाफ दिएका थिए। भनाभनको क्रममा पोखरेलले मोदीलाई पटक पटक युट्युबर ल्याएर स्टन्ट गरेको बताएका थिए।
पटक पटक भनिरहेको छु त।
त्यो छ त, छ त
तपाईँलाई चाहिँ सभापतिज्यूलाई यो संसद रहुन्जेलसम्म, तपाईँ रहुन्जेलसम्म प्रमुख प्रतिपक्ष, हामी रहुन्जेलसम्म हामी सत्ता पक्षको भने बोल्दैनौँ।
होइन, तपाईँलाई केही चाहिएको होइन।
एकछिन एकछिन बोल्न प्रमुख प्रतिपक्ष रहुन्जेलसम्म होइन, प्रमुख प्रतिपक्ष दलको भएको नाता होइन, म कसैलाई कोही मिडियाका साथीलाई सोध्नु, हामी बोलाएका छैनौँ।
अहिले भरे युट्युबमा एउटा समाचार चाहिएको त्यति हो क्या। तपाईँले दुई चारजना मान्छे खिच्ने लिएर आउनु भएको छ, तपाईँलाई एउटा युट्युब बनाएर बाहिर हाल्नु छ, त्यति हो। हरेक दिन किन तपाईँ बोल्नुहुन्छ भन्ने कुरा मलाई राम्रो थाहा छ।
के बोले? हामी बोल्न पाउँदैनौँ।
समितिको बैठकमा छलफलभन्दा ज्यादा झगडा मच्चिने गरेको छ। भनाभनकै बीच पनि संसदीय समितिले केही निर्णय भने गरेको छ। पतञ्जलि जग्गा प्रकरणबारे गरिएको अनुसन्धान प्रतिवेदन अख्तियार पठाउने निर्णय भएको बताइएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै समिति सभापति ऋषिकेश पोखरेलले पतञ्जलि जग्गा प्रकरणसँग जोडिएर सार्वजनिक लेखा समितिमा उजुरी आएको र मन्त्रालय र विभिन्न ठाउँहरूमा सोधपुछ गरी प्रतिवेदन बनाएकोमा बैठकले थप अनुसन्धान र आवश्यक प्रक्रिया अघि बढाउन अख्तियारमा सिफारिस गर्ने निर्णय गरेको बताए। बैठकले सार्वजनिक लेखा समितिमा आएका उजुरीहरूबारे अध्ययन गर्न गठित 7वटा उपसमितिको समय एक महिनाका लागि थप गर्ने निर्णय गरेको छ। साथै पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबारे उपसमितिको प्रतिवेदनमा कसैको पनि अविश्वास नरहेको र अख्तियारमा थप अनुसन्धानका लागि पठाइसकिएको छ।
पतञ्जलि जग्गा प्रकरणसँग जोडिएर सार्वजनिक लेखा समितिमा उजुरी आएको थियो। त्यो मन्त्रालय र विभिन्न ठाउँहरूमा हामीले सोधपुछ गरिकन पठाएका थियौँ र त्यसको अन्तिम फाइल बनेको थियो। त्यसलाई अख्तियारमा थप अनुसन्धान र आवश्यक प्रक्रिया अगाडि बढाउनका निम्ति सिफारिस गर्ने निर्णय भएको छ।
प्रसङ्ग फेरि संसदीय समितिमा सांसदहरूका झगडाहरूकै जोडौं। सार्वजनिक लेखा समितिको यो भनाभन मात्रै होइन, अन्य सबै समितिको हिसाब गर्दा महिनामा कम्तीमा पनि 5-6 बैठकमा सांसदहरूले उग्र रूप देखाएका छन्। बुधबार मात्रै नेकपा माओवादी केन्द्रकी सांसद कल्पना मिया कुसारीले प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिका सभापति किरण कुमार शाहलाई माइक प्रहार गरेकी थिइन्। सभापति शाहका अनुसार सांसद कुमारी ढिलो गरी बैठकमा आएकी थिइन्, त्यसपछि उनले समय नलिकनै बोल्न थालिन्। यसपछि सभापति शाहले उनलाई रोकेका थिए, तर सांसद कुमारी बम्किन र माइक प्रहार गरिन्, तर लागेन। उनी स्वयंले समेत यो तथ्य स्वीकार गरिसकेकी छन्। केही दिन अघि मात्रै समिति बैठकमा रासोपा सांसद विनिता कठायतले सभापतिसँग बाजाबाज गरेकी थिइन्। यिनै विनिता कठायतले केही महिना अघि अनुगमनमा गएको टोलीले गरेको खर्चको विवाद झिकेर एनजीओको भात मासु खाएर ठूला कुरा गर्ने भन्दै चर्का चर्का स्वरमा हंगामा मचाएकी थिइन्। केही महिना पहिले सांसद प्रेम सुवालले पनि समिति सभापतिलाई बैठकमै कुटौला झैं गरेका थिए। यी केही घटना मात्र हुन्, यस्ता थुप्रै उदाहरण छन् सांसदका अमर्यादित व्यवहारका। संसद सभ्य र शालीनतापूर्वक प्रस्तुत हुने थलो हो, जनताका आवाज उठाउने थलो हो, तर सांसदहरूले झगडा गर्ने थलोका रूपमा गलत प्रयोग गरिरहनु कतिको शोभनीय हो, यसबारे सोच्ने बेला भएन र? समिति सभापतिले पेलेको पेलै गर्ने अनि सांसदहरू उफ्रेको उफ्रै गर्ने हो भने संसदीय समितिको बैठक होइन, झगडा घर भनी जनताले बुझ्ने अवस्था यति गति हो भन्ने धेरै छैन। सभापति र समिति सदस्यले आफ्नो पदीय मर्यादाको ख्याल गरी जनहितका सवालमा गम्भीर बन्ने कि? न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पतञ्जलि आयुर्वेदको जग्गा प्रकरणबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि संसदीय समितिले समेत अनुसन्धान गर्यो, तर कुनै पनि अनुसन्धान कामयाबी हुन सकेका छैनन्। अख्तियारपछि संसदको सार्वजनिक लेखा समितिले थालेको अनुसन्धानको प्रतिवेदन पुनः अख्तियारमै फिर्ता पठाइएको छ। एक रिपोर्ट।
पतञ्जलि योगपीठको जग्गा सम्बन्धी विवाद अख्तियार दुरुपयोग अनुसन्धान आयोग त कहिले संसदीय समितिले अनुसन्धान गर्ने गरेको छ। यसअघि अख्तियारले लामो समय लगाएर पतञ्जली जग्गा प्रकरणको अनुसन्धान थालेको थियो। आजभन्दा 16 वर्षअघि 2066 माघ 18 गते तत्कालीन माधव नेपाल नेतृत्वको सरकारले पतञ्जलीलाई काभ्रेमा 815 रोपनी जग्गा किन्न छुट दिने निर्णय गरेको थियो। पतञ्जलीले हदबन्दी छुटमा जग्गा राख्न पाउने निर्णय कानून सम्मत नै भए पनि हदबन्दी छुटको जग्गा बेच्ने कार्य भने गैरकानूनी मानिन्छ। आचार्य बालकृष्णको निर्देशनमा नेपाल प्रतिनिधि शालिग्राम सिंहले यो कार्यमा मन्त्रीहरूलाई प्रलोभनमा पारेका थिए। सिंहले नै जग्गा सट्टापट्टा गर्ने र त्यसका लागि काभ्रेको जग्गा बेच्न अनुमतिका लागि तत्कालीन भूमि सुधार विभागका महानिर्देशक केशर बहादुर बानियालाई हात लिन खोजे, तर बानियाले अस्वीकार गरिदिएपछि सिंह तत्कालीन भूमि सुधार मन्त्री डम्बर श्रेष्ठसँग नजिके। तत्कालीन मन्त्री श्रेष्ठले तोक लगाएर पठाए, तर बानियाले मन्त्रीको तोक आदेश नमानेपछि तत्कालीन भूमि सुधार सचिव छविलाल पन्तले बानियालाई स्पष्टीकरण सोधेर कारबाही अघि बढाए भने यता माधव नेपाल नेतृत्वको तत्कालीन मन्त्री परिषद बैठकबाट जग्गा सट्टापट्टाको अनुमति प्रदान गरिएको थियो। सरकारको निर्णय नमानेको भन्दै बानियालाई महानिर्देशकबाट हटाइएको थियो। अनुसन्धान थाल्यो अनि पछाडि हट्यो अख्तियार। यही पतञ्जली योगपीठको जग्गा प्रकरण बारेमा अख्तियारले अनुसन्धान अघि बढायो। तत्कालीन माधव नेपाल नेतृत्वको सरकारले गरेको निर्णय भएकै कारण माधव नेपाल पनि यो घटनामा मुछिएका छन्। त्यसैले अख्तियारले नेता नेपालसँग बयान समेत लिएको थियो। माधव नेपाल सहित घटनामा मुछिएकाहरू विरुद्ध मुद्दा अघि बढाउने तयारी गरेको अख्तियार भने राजनीतिक हस्तक्षेपबाट थप अनुसन्धान र मुद्दा अघि बढाउन चाहेन। यो प्रकरणमा संसदको सार्वजनिक लेखा समितिले अनुसन्धान थालेको थियो। अख्तियारपछि अनुसन्धान थालेको सार्वजनिक लेखा समिति पनि यो प्रकरणबाट पछि हटेको छ। सार्वजनिक लेखा समितिले यो प्रकरणमा गरेको अनुसन्धान प्रतिवेदन अख्तियारमा पठाउने बिहिबार मात्रै निर्णय गरेको छ। पतञ्जली जग्गा प्रकरणबाट जोडिएर सार्वजनिक लेखा समितिमा उजुरी आएको र मन्त्रालय र विभिन्न ठाउँहरूमा सोधपुछ गरी प्रतिवेदन बनाएकोमा बैठकले थप अनुसन्धान र आवश्यक प्रक्रिया अघि बढाउन अख्तियारमा सिफारिस गर्ने निर्णय गरेको समिति सभापति ऋषिकेश पोखरेल बताउँछन्।
पतञ्जली जग्गा प्रकरणसँग जोडिएर सार्वजनिक लेखा समितिमा उजुरी आएको थियो। त्यो मन्त्रालय र विभिन्न ठाउँहरूमा हामीले सोधपुछ गरिकन पठाएका थियौँ र त्यसको अन्तिम फाइल बनेको थियो। त्यसलाई अख्तियारमा थप अनुसन्धान र आवश्यक प्रक्रिया अगाडि बढाउनका निम्ति सिफारिस गर्ने निर्णय भएको छ।
पतञ्जली जग्गा प्रकरण बारेमा मन्त्रालय र विभिन्न ठाउँमा गरिएको सोधपुछ अनुसन्धानबाट तयार पारिएको भनिएको फाइल पुनः अख्तियारमै पठाइँदैछ। थप अनुसन्धान र आवश्यक प्रक्रिया अघि बढाउन भनी संसदीय समितिले अख्तियारमा नै पठाउने निर्णय गरेपछि अख्तियारले अनुसन्धानको प्रक्रिया कसरी अघि बढाउला प्रतीक्षाको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
गणतन्त्रवादी र राजावादी बीच जेठ 15मा महाभिडन्त हुने देखिएको छ। राजावादीले राजसंस्था र हिन्दू राज्य स्थापनाको आन्दोलन गर्दैछन् भने गणतन्त्रवादीले गणतन्त्र स्थापना दिवस मनाउँदैछन्। राजनीतिका फरक ध्रुवमा रहेका शक्तिले एकै दिन कार्यक्रम गर्दा माहौल चर्किने देखिएको छ। राजावादीले शान्तिपूर्ण आन्दोलन गर्ने दावी गरिरहेका छन्, तर चैत 15को राजावादीको हिंसात्मक आन्दोलनले झस्किएको सरकारले भने राजावादी आन्दोलनलाई प्रतिबन्ध लगाउने संकेत गरेको छ। एक रिपोर्ट।
जेठ 15 का दिन नेपाली राजनीतिमा ठूलो हलचल पैदा हुने संकेत देखिएको छ। एकातर्फ गणतन्त्रवादीले स्थापना दिवस मनाउँदा अर्कोतिर राजावादीले सोही दिन ठूलो आन्दोलन चर्काउने घोषणा गरिसकेका छन्। यस्तो अवस्थामा फेरि पनि मुठभेडको सम्भावना बढेको छ। व्यवस्था र अवस्था परिवर्तन भन्दै राजावादीहरूले राजसंस्था र हिन्दू राज्य स्थापनाको निर्णायक आन्दोलन गर्ने बताइरहेका छन्। शान्तिपूर्ण आन्दोलनको तयारी भइरहेको तर सरकारले दमन गरे प्रतिवादमा उत्रिने राप्रपाका प्रवक्ता ज्ञानबहादुर साई बताउँछन्।
हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य र राजा सहितको प्रजातन्त्र प्रदेश संरचना खारेजी, यो मुद्दामा सहमति हुनेहरू सबै जेठ 15 गते हाजिर हुनुहुन्छ। नडराएको भइदिए भए त्यो अभिव्यक्ति नै आउँदैन थियो। उहाँहरू डराइसक्नुभयो। हाम्रो पार्टी अध्यक्षले त हिजो भनिसक्नुभयो, हेलिकप्टर खोज्दै गर्नुहोस्, हामी भाग्न चाहिँ दिन्छौँ, किनकि देश अति भयो नि त। 27 खर्ब ऋण पुग्यो, ऋण मात्र सार्वजनिक ऋण मात्र 27 खरब पुग्यो। पोहोर साल 7 लाख मान्छेले देश छोडे, यो वर्ष 8,52,000ले देश छोड्दैछ।
एक वर्षमा 1.5 लाखभन्दा बढी मान्छेले देश छोड्ने सङ्ख्या बढ्दैछ।
यतिबेला सम्पूर्ण राजावादी शक्ति पूर्व राजा ज्ञानेन्द्र शाहको निर्देशनमा बनेको नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिमा गोलबद्ध छन्। देशभित्र र बाहिर रहेका नेपालीलाई आन्दोलनमा होमिन राजावादीले आह्वान गरेका छन्। जेठ 15मा संघीय राजधानी काठमाडौँमा हजारौं नागरिक उतार्दै सरकार र गणतन्त्रवादीलाई चेतावनी दिने तयारीमा राजावादी लाग्दा सोही दिन गणतन्त्रवादीले विशेष कार्यक्रम गर्दैछन्। नेपाली जनताको बलिदानबाट 2065 साल जेठ 15मा गणतन्त्र स्थापना भएको सम्झनामा सरकारले हरेक वर्ष जेठ 15मा विशेष रूपमा गणतन्त्र दिवस मनाउँदै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा गणतन्त्र दिवस मूल समारोह समिति नै बनेको छ। त्यसैले गणतन्त्र दिवसको उत्सवमा राजावादीहरूको आन्दोलनले नकारात्मक सन्देश जाने भएकोले पनि सरकारले राजावादीहरूको आन्दोलनलाई प्रतिबन्ध नै लगाउने संकेत गरेको छ।
त्यो हाम्रो चाहिँ कायरता होइन, हाम्रो कमजोरी होइन, हामी डराएर चाहिँ गरे होइन। त्यसले चाहिँ त्यसरी दिँदाखेरि उनीहरूले हामीलाई कमजोर नठाने हुन्छ। यो त हामीले उदारतापूर्वक अभ्यास गरौँ न, के फरक पर्छ भनेर छोडिदिएको कुरा हो। तर सधैँ यस्तो चाहिँ क्रियाकलाप संविधान विरोधी, व्यवस्था विरोधी, जनता विरोधी क्रियाकलाप गरिराख्यो भने त्यो चिजहरूलाई चाहिँ सधैँ सहेर बस्छ भनेर त्यो हामी भन्न सक्दैनौँ। सरकार सधैँ ठुल्ठुलो हेरेर बस्दैन।
चैत्र 15 को तिनकुने आन्दोलन हिंसात्मक बन्दा पत्रकार सहित दुईजनाले ज्यान गुमाउनु परेको थियो। उक्त हिंसात्मक आन्दोलनका क्रममा सोही आन्दोलनको रिपोर्टिङ गरिरहेका पत्रकार सुरेश रजकलाई जिउँदै जलाइएको थियो। सोही प्रदर्शनमा आन्दोलनकारी सबिन महर्जन मारिएका थिए। गोली लागेर घाइते निहत्ता नागरिकहरू अहिले पनि अस्पतालको शैय्यामा उपचारकै क्रममा छन्। राजावादी र सरकार दुवैले संवेदनशीलता गुमाउँदा उक्त घटना हिंसात्मक बनेको थियो। उसो त राजावादीले सरकारलाई दोष दिइरहेका छन् भने सरकारले आन्दोलन पक्षलाई दोष दिइरहेको छ। यस्तो अवस्थामा जेठ 15लाई लिएर राजनैतिक वृत्त फेरि तातेको छ। जेठ 15 किन विशेष छ? 2065 साल जेठ 15 गते नेपालमा गणतन्त्र स्थापना भएको दिन हो। जनताले जनताका लागि गरिने शासनलाई सामान्य भाषामा गणतन्त्र भनिन्छ। गणतन्त्र स्थापना अघि नेपाल एकात्मक राज्य व्यवस्थामा थियो, अर्थात् मुलुक राजाको हुकुमी शासनमा चलेको थियो। 2062-63को जनआन्दोलनको बलमा नै नेपालबाट राजतन्त्रको विधिवत अन्त्य भएर गणतन्त्रको स्थापना भएको हो। नेपाली जनताको त्याग र बलिदानको सङ्घर्षबाट स्थापित गणतन्त्र नेपाली जनताका लागि विशेष दिनका रूपमा मानिन्छ। मुलुकलाई एकात्मक राज्यसत्ताबाट बहुदलीय राजनैतिक प्रणालीमा प्रवेश गराउन महत्त्वपूर्ण भूमिका खेलेका राजनैतिक पार्टीका नेता कार्यकर्ताहरूले हरेक वर्ष जेठ 15लाई विशेष पर्वका रूपमा मनाउँदै आएका छन्। राजावादीले जेठ 15मै आन्दोलन किन रोजे? आगामी जेठ 15 गते नेपालमा गणतन्त्र स्थापना भएको 17 वर्ष पूरा हुँदैछ। गणतन्त्र स्थापनाको दिनलाई राजावादीले कालो दिनको रूपमा समेत लिने गरेका छन्। त्यो हिसाबले राजावादीले जेठ 15 रोजेका हुन्। पछिल्लो समय गणतन्त्र स्थापना भएको झण्डै 2 दशक पुग्न लाग्दा समेत जनताले राहत महसुस गर्न नपाएको जनगुनासो बढिरहेको छ। यही अवस्थामा जनताको असन्तुष्टि क्यास गर्दै राजतन्त्रको मुद्दा स्थापित गर्न सकिन्छ भन्ने भान राजावादीले गरेका छन्। उक्त दिन ठूलो आन्दोलनको ध्वनि गुन्जाउन सकेमा मुद्दा थप स्थापित हुने विश्वास राजावादीको छ। तिनकुने आन्दोलनबाट सरकार र राजावादीले सिक्नुपर्ने पाठ। चैत्र 15मा तिनकुने हिंसात्मक आन्दोलनले नेपाली जनताको मनमै चोट पुगेको छ। राजावादी र सरकारको असक्षमताले दुईजनाले अनाहकमा ज्यान गुमाउन पर्यो। तिनकुने घटनाको घाउ अहिलेसम्म पनि निको हुन सकेको छैन। पुनः जेठ 15को लागि राजावादी र सरकारको तयारी देख्दा ठूलै दुर्घटनाको आकलन गर्न थालिएको छ। के राजावादी आन्दोलन मत्थर भएको हो? पछिल्लो समय राजावादी आन्दोलन मत्थर भएको विश्लेषण सत्तारूढ दलकै नेताहरूले गरिरहेका छन्। हुन पनि गत फागुन 25मा पूर्व राजा ज्ञानेन्द्र शाहको पोखरा काठमाडौँ फिर्तीमा देखिएको जनलहर त्यसयता देखिएको छैन। विशेष गरी तिनकुने आन्दोलन हिंसात्मक भए यता राजावादी शक्तिहरू तितरबितर नै भए। राजावादी शक्तिले एक्ला एक्लै आन्दोलनको बाटो रोज्दा जनसहभागिता न्यून देखियो। राप्रपाले बल्खुमा गरेको प्रदर्शन तथा राप्रपा नेपालले रत्नपार्कमा गरेको सभाको उपस्थिति देखेर नै गणतन्त्रवादीहरूले राजावादी आन्दोलन मत्थर भएको विश्लेषण गरेका हुन्। त्यति बेलासम्म सुवेदीको नेतृत्व स्वीकार नगरेका राजेन्द्र लिङ्गदेन, कमल थापा, केशरबहादुर विष्ट लगायतका नेताहरू एकाएक उनको नेतृत्व स्वीकार गरेर एउटै मञ्चमा उभिएर हातेसाङ्लो नै बनाएका छन्। विभिन्न 6 राजावादी दल तथा 4 दर्जन बढी समूहहरू एकढिक्का भएर जेठ 15को तयारीमा जुटेका हुन्।
अझ आन्दोलनको पूर्व सन्ध्यामा राजावादी आन्दोलनका कमान्डर सुवेदीले रासोपालाई समेत आन्दोलनमा साथ दिन भन्दै पत्र नै पठाएपछि एकपटक सबैलाई झस्काएको छ। तर रासोपाले भने राजावादी आन्दोलनलाई तत्काल साथ नदिने बताएको छ। अनिश्चितकालीन आन्दोलन घोषणा गरिएको जेठ 15ले कस्तो रूप लिन्छ निकै चासोको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीच उतार चढावको सम्बन्ध छ। दुवै नेताबीच एक अर्काको नोकझोक र घोचपेच चलि नै रहन्छ। बुधबार रुकुम पूर्वबाट माओवादी अध्यक्ष प्रचण्डले बाबुरामलाई सबैभन्दा बुद्धि नभएका डाक्टर र हाँसोको पात्र भनेपछि उनीहरूको सम्बन्ध झन चिसिने देखिएको छ। एक रिपोर्ट।
10 वर्षे सशस्त्र द्वन्द्वकै बीच पनि अध्यक्ष प्रचण्ड र डाक्टर बाबुराम भट्टराई बीचको सम्बन्ध उतार चढावपूर्ण नै थियो। भूमिगत कालमा पनि दुवैले एकअर्कालाई खुइल्याउने काम गरिरहे, तर द्वन्द्व र उतार चढावकै बीच पनि प्रचण्ड र बाबुराम सशस्त्र द्वन्द्वभर 10 वर्ष एकै ठाउँमा रहे। माओवादी शान्ति प्रक्रियामा आएपछि भने उनीहरूको टकरावले सीमा नाग्यो। प्रचण्ड र बाबुराम एउटै पार्टीमा बस्नै नसक्ने अवस्थामा पुगे। त्यसपछि बाबुरामले तत्कालीन माओवादी पार्टी छोड्दै नयाँ शक्ति नामको पार्टी खोले। भट्टराईले आफ्नो पार्टीमा तत्कालीन मधेसी जनअधिकार फोरमलाई पनि एकीकृत गराए। त्यस यता प्रचण्ड र बाबुराम बीच आपसी तिक्तता लामो समय रह्यो, तर बिग्रिएको उनीहरूको सम्बन्धलाई सुधार्ने प्रयास पनि भइरहे। पार्टी एकताको प्रयास र प्रचण्डलाई गोर्खामा आफ्नो निर्वाचन क्षेत्र नै छोडिदिएर बाबुरामले सम्बन्ध सुधारमा नरम बन्ने प्रयास गर्दै आए। तर बुधबार रुकुम पूर्वबाट प्रचण्डले फेरि बाबुरामलाई चिडियाउने काम गरेका छन्। प्रचण्डले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईप्रति कडा कटाक्ष गर्दै मान्छेले उनलाई बुद्धि नभएको डाक्टर भन्ने र चिन्ने गरेको भनिदिएका छन्।
कम्युनिस्टको नाम सुन्न चाहनुहुन्न, कम्युनिस्ट पार्टी नाम राख्ने हो भने म त एकता गर्दिनँ भन्छ। अब हामी के मर्ने बाबुरामको लागि? कम्युनिस्ट पार्टी नभन्ने, मार्क्सवाद नभन्ने रे, अनि त्यस्तोसँग के गरी एकता गर्ने? अब उहाँ त खिँदै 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 अब त पुरै प्रतिक्रियावादीसँग गएर मिल्नु भएको छ। प्रतिक्रियावादीले नै पत्याउँदैन आजकल। हाँसोको पात्र भएन बाबुराम क्या देशभरि, कस्तो बुद्धि नभएको डाक्टर, सबभन्दा बुद्धि नभएको डाक्टर भनेर चिन्छन् मान्छेले।
प्रचण्डको यस्तो अभिव्यक्ति आएपछि बाबुराम भट्टराईको सचिवालयले पनि जवाफ फर्काएको छ। भट्टराईका स्वकीय सचिव रेखी गुरुङले सामाजिक सञ्जाल मार्फत जवाफ फर्काउँदै बाबुरामले आफ्नो क्षेत्र गोर्खा 2 नछाडेको भए प्रचण्ड सांसद बन्ने अवस्था समेत नभएको भन्दै उनको अभिव्यक्तिमा आपत्ति जनाएका छन्। बाबुरामलाई बुद्धि नभएको भन्नु र प्रचण्डलाई कम्युनिस्ट ठान्नु दुई ठूला राजनैतिक जोक भएको बाबुरामको सचिवालयको प्रतिक्रिया छ। सम्बन्धका आरोह अवरोह। प्रचण्ड र बाबुराम बीच पहिलेदेखि नै उतार चढावको सम्बन्ध थियो। माओवादीभित्र सुरुवातदेखि नै बाबुरामप्रति शङ्काको दृष्टिले हेरिन्थ्यो भने प्रचण्ड र बाबुराम बीच व्यक्तित्वको टकराव पनि थियो। 52 सालमा माओवादी युद्ध सुरु हुँदा प्रचण्ड पार्टीभित्र स्थापित थिए, तर पार्टी बाहिर भने कमै मात्रालाई उनको नाम थाहा थियो। तर बाबुराम भने पर्चामा आइसकेका थिए भने धेरैले माओवादीको मुख्य नेता बाबुराम नै मान्थे। बाबुरामको बढ्दो चर्चाले प्रचण्ड र बाबुराम बीच एक किसिमको शीतयुद्ध नै चल्यो भने माओवादीको चौथो राष्ट्रिय सम्मेलनमा महामन्त्री प्रचण्डको फोटो सार्वजनिक गर्ने र उनलाई स्थापित गर्ने निर्णय नै भयो। त्यस्तै भारतको गोवामा भएको बैठकबाट उनीहरूको सम्बन्ध झनै चिसिएर गयो। त्यही बेला मोहन वैद्य भारतको सिलिगुडीबाट पक्राउ परेपछि पार्टीको ठूलो पंक्तिले वैद्य पक्राउ पर्नुमा बाबुरामको नै भूमिका रहेको प्रचार पनि गरायो। 2061 भदौमा रोल्पाको फुन्टीवाङमा भएको बैठकले पनि प्रचण्ड र बाबुरामलाई दुई ध्रुवमा पुर्याउने काम गर्यो। बाबुरामले संयुक्त क्रान्तिकारी जनपरिषदको संयोजकबाट राजीनामा दिए, तर फेरि प्रचण्डले राजीनामा फिर्ता पनि लिन लगाए। राजीनामा फिर्ताले विवाद समाधान भए जस्तो देखिए पनि दुईजनाको द्वन्द्व भुसको आगो जस्तो भित्रभित्रै सल्किँदै गयो। 2061 माघमै लवाङ बैठकबाट बाबुराममाथि कारवाही गर्दै उनलाई जनसेनाको नियन्त्रणमा राखियो। अनुशासन उल्लङ्घन गरेको आरोपमा उनीसँग हिसिला यमी र दिनानाथ शर्मा पनि कारवाहीमा परे। शान्ति प्रक्रियाका लागि बाबुरामले भारतसँग सम्बन्ध बढाइरहेका बेला सेनाले प्रचण्डको जवाफ सहितको टेप सार्वजनिक गर्यो। उक्त टेपमा बाबुरामलाई भारत परस्त आरोप लगाएपछि बाबुरामले पनि प्रचण्डलाई राजा परस्तको आरोप लगाए। यसरी पटक पटक प्रचण्डसँग टाढिने र नजिक हुँदै आएका बाबुरामले संविधान जारी भएपछि भने 2072 असोज 9मा पत्रकार सम्मेलन गर्दै आफ्नै नयाँ घर बनाउने भन्दै उनले पार्टी परित्याग गरे। स्वार्थले कहिले नजिक पनि।
पछिल्लो निर्वाचनमा प्रचण्डले चितवनबाट चुनाव लड्ने तयारी गरिरहेका थिए, तर चितवनबाटै रवि लामिछाने पनि चुनावमा उठ्ने र कंग्रेसका बागी र एमाले बीच चुनावी साँठगाँठको सुइँको पाएपछि प्रचण्डले चुनाव जित्न नसक्ने निष्कर्षमा पुगे। सुरक्षित निर्वाचन क्षेत्रको खोजीमा रहेका प्रचण्डलाई बाबुरामले नै आफू चुनाव नलडेर गोर्खा 2 छाडिदिए। यसमा बाबुरामको पनि स्वार्थ थियो। छोरी मानुषीलाई अघि बढाउन खोजिरहेका बाबुरामका लागि प्रचण्डले काठमाडौँ 7 को टिकट मानुषीलाई मिलाए भने बाबुरामलाई राष्ट्रपति बनाउने आश्वासन दिए। प्रचण्डले गोर्खामा चुनाव जिते, तर काठमाडौँ 7मा मानुषी पराजित बनिन्। त्यसपछि माहौल पनि फरक बन्यो। बाबुरामलाई राष्ट्रपतिमा पहल गर्ने विषय ओझेलमा मात्रै परेन, रामचन्द्र पौडेलले राष्ट्रपतिमा बाजी मारे। त्यसयता पनि माओवादीसँग नेसपा बीच एकताका लागि पहल भइरहे पनि पार्टी एकताको विषयले सार्थकता भने पाउन सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल यात्रा गन्तव्य मात्र नभएर अपराधको केन्द्र बन्दै गएको छ। अध्यागमन, भन्सार, सुरक्षा निकाय र राजनीतिक संरक्षणको घनिष्ठ साँठगाँठले तस्करीलाई संस्थागत बनाएको छ। अध्यागमनमा भइरहेका मानव तस्करीका खेल, सुनदेखि लागु औषध तस्करीका श्रृङ्खलाले विमानस्थल गेटवे होइन, गेटवे अफ क्राइम बन्दैछ। प्रस्तुत छ यसकै समग्रमा पक्षहरू समेटेर तयार पारिएको यो रिपोर्ट।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई के भन्ने? हवाई अड्डा वा अपराध अड्डा वा दुई नम्बरी अड्डा? पछिल्ला वर्षहरूमा यो सवाल झन बलियो बनिरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको अनियमितता, भ्रष्टाचार र तस्करीको जालो देशको समग्र राजनीतिक स्थिरतासँग गहिरो रूपमा गाँसिएकाले पनि यति संवेदनशील क्षेत्रमाथि यतिसम्म गम्भीर प्रश्न उठाउनु परिरहेको छ। कुख्यात बिकिनी किलर चार्ल्स सोभराजले नेपालको भन्सारबाट हात्ती पनि छिराइदिन्छु भनेको मजाक जस्तै लागे पनि वर्तमान अवस्था हेर्दा त्यो ठट्टा होइन, कठोर यथार्थ साबित भइरहेको छ। नेपालको राजनीतिक प्रणाली विगत केही वर्षदेखि अस्थिरताको दशचक्रमा फसेको छ। संसद विघटन, गठबन्धन सरकार, दलभित्रको गुटबन्दी, नेताहरूको व्यक्तिगत स्वार्थ र अकर्मण्यताको परिणामस्वरूप शासन प्रणाली कमजोर भएको छ र त्यसैको उदाहरण हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। पछिल्लो समय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सङ्गठित अपराधको अड्डा बन्दै गएको छ। मानव तस्करीदेखि सुन तस्करी, लागु औषध ओसार पसारदेखि विदेशी मुद्राको अवैध कारोबारसम्म जे कुरामा पनि पैसा देखिन्छ त्यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका केही कर्मचारी र बिचौलियाको गठबन्धन सक्रिय देखिन्छ। अध्यागमन कार्यालय नै अनियमितताको हब। बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन विमानस्थल स्थित अध्यागमन कार्यालयमा छापामारी मोबाइल, कम्प्युटर र कागजातहरू नियन्त्रणमा लियो। भिजिट भिजामा अनियमितता गरी प्रति व्यक्ति 20 देखि 40 हजार रुपियाँसम्म असुली गर्ने गरेको आरोपमा अध्यागमन प्रमुख सहसचिव तीर्थराज भट्टराईसँग सोधपुछ गरिएको छ। अन्य 4 कर्मचारीसँग पनि अनुसन्धान जारी छ। यद्यपि अहिलेसम्म कसैलाई पक्राउ गरिएको छैन। अख्तियारको प्रारम्भिक छानबिनले फर्जी कागजातको आधारमा नेपाली नागरिकलाई वैदेशिक भ्रमणको नाममा अवैध रूपमा खाडे मुलुकमा पठाउने मानव तस्करी सञ्जाल फेरि सक्रिय भएको पुष्टि भइसकेको छ। अध्यागमन कर्मचारी र बिचौलिया बीचको साटगाँठले भ्रमण भिजालाई मानव तस्करको लाइसेन्स बनाइदिएको छ। नक्कली डकुमेन्ट, झुटा होटल बुकिङ, नक्कली इन्भिटेसन लेटर, डबल देखाएका टिकट, नक्कली डलर सटै प्रमाणपत्र यस्ता दस्तावेज पेश गर्दा पनि अध्यागमनले आँखा चिम्लन्छ। तथ्याङ्क भए पनि ट्र्याकिङ प्रणालीको अभावमा कुन नेपाली फर्किए फर्किएनन् भन्ने कसैले थाहा पाउँदैनन्। विमानस्थलबाट जे पनि पास। त्रिभुवन विमानस्थल तस्करहरूका लागि अब हब मात्र होइन, हेभेन बनेको छ। 33.5 किलो सुन काण्डदेखि 100 किलो सुन प्रकरणसम्मले विमानस्थलमा भन्सार सुरक्षा अधिकारी र राजनीतिक पहुँचको जालो कति गहिरो छ भन्ने स्पष्ट देखाएको छ। एउटा मात्र गिरोहले 421 पटक सुन भित्राएको प्रमाण सार्वजनिक भइसकेको छ। पछिल्लो पटक स्कुटरको ब्रेक सु भनेर पास गरेको कार्गोबाट 100 किलो सुन बरामद भएपछि विमानस्थलको सुरक्षा प्रणालीमाथि थप प्रश्न उठेका छन्। सुरक्षाका सबै चेक जाँच पुरा गरी बाहिरिएको कार्गोबाट सुन फेला पर्नु सिस्टमभित्रैको भ्रष्ट संरचनाको सङ्केत भएको आम बुझाइ छ। त्रिभुवन विमानस्थलबाट हुने तस्करी अब कागजमै सीमित छैन। सुन निलेर लैजाने प्रविधि, फेप, लुगा, मोजा, गन्जी सबैलाई कभर बनाएर तस्करी गरिन्छ। भिआइपी पासपोर्टको दुरुपयोग नयाँ रहस्य होइन, तर दुखद कुरा के हो भने यस्ता अनियमिततामा संलग्न संख्या क्यालकुलेटरमा हिसाब गर्नुपर्ने अवस्था छ। कमजोर समन्वय, माफियामय संरचना। विमानस्थलमा खटिएका निकायहरूबीच समन्वयको चरम अभाव छ। सुरक्षाकर्मी, भन्सार, अध्यागमन, ट्राफिक, Transport, cleaning, airlines, ground handling, इन्धन सबैका छुट्टा छुट्टै टोली छन्, तर उद्देश्य एउटै छैन। यो म्युजिकल चेयरको खेल जस्तो हो। कर्मचारी फर्कन्छन्, फाइल बन्द हुन्छ अनि अपराध फेरि दोहोरिन्छ। विगत वा वर्तमान सरकार, न कङ्ग्रेस, एमाले, माओवादी कुनै पनि सरकारले त्रिभुवन विमानस्थलको माफिया संरचना भत्काउन गम्भीर प्रयास गरेनन्। बरु तस्कर सञ्जालहरू राजनीतिक संरक्षणमा अझ बढी सशक्त बने, अनुसन्धान समितिहरू बने, प्रतिवेदन आए, तर कार्यान्वयन शून्य जस्तै रह्यो। गेटवे कि गेटवे अफ क्राइम? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नेपालको गेटवे मात्र होइन, आजको दिनमा सङ्गठित अपराधको गेटवे अफ क्राइम बनिसकेको छ। विमानस्थलमा देखिएका गम्भीर सुरक्षा र नैतिक सङ्कट केवल त्यहाँका कर्मचारीको कमजोरी होइन, सम्पूर्ण शासन प्रणालीको अधोगतिको उपज हो र यो अधोगति सिधै देशको अस्थिर राजनीति नेतृत्वबाट निर्देशित छ। जबसम्म देशमा स्थिर सरकार, कडा नीतिगत प्रतिबद्धता र राजनीतिबाट प्रशासन अलग राख्ने संरचना निर्माण हुँदैन, तबसम्म त्रिभुवन विमानस्थल नेपाली नागरिकका लागि असुरक्षित र अपराधीहरूका लागि स्वर्ग भइरहनेछ। अन्तर्राष्ट्रिय समुदायले नेपालका विमानस्थललाई सुरक्षित ठानुन् भन्ने हो भने पहिले विमानस्थललाई अपराध मुक्त बनाउन अपरिहार्य छ, नत्र सोभराजको हात्ती पनि छिराइदिन्छु भन्ने व्यङ्ग्य सधैँको लागि नेपालकै गम्भीर विडम्बना बनिरहनेछ।
अब बिजनेस न्युज। तेस्रो संस्करणको अन्तर्राष्ट्रिय बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट BITM को तयारी पूरा भएको छ। नेपाल सरकार, नेपाल पर्यटन बोर्ड र निजी क्षेत्रको संयुक्त सहकार्यमा सन् 2019 देखि प्रत्येक दुई दुई वर्षमा बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट हुँदै आएको छ। विश्वव्यापी कोभिड-19 को संक्रमणले प्रभावित हुँदै पछाडि धकिलिएको यो मार्टको तेस्रो संस्करण यसपटक आयोजना गरिएको हो। नाटा लुम्बिनी प्रदेशले बिहिबार भैरहवामा पत्रकार सम्मेलन गरी उद्घाटनपछि केही सत्रका कार्यक्रम काठमाडौँमा गरिने र B2B panel छलफल र प्रवर्धनात्मक कार्यक्रम लुम्बिनीमा हुने जनाएको छ। एक रिपोर्ट।
तेस्रो संस्करणको अन्तर्राष्ट्रिय इन्टरनेसनल ट्राभल मार्ट ITM को तयारी पूरा भएको छ। यही जेठ 9 देखि 11 गतेसम्म Nepal Association of Tour and Travel Agent नाटाको संयोजक र नेपाल सरकार, नेपाल पर्यटन बोर्ड र लुम्बिनी प्रदेश सरकारको सहकार्यमा ट्राभल मार्ट हुँदैछ। नाटा लुम्बिनी प्रदेशले बिहिबार भैरहवामा पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। ट्राभल मार्टमा नेपाली पर्यटन उद्यमको वर्तमान अवस्था, चुनौती तथा अन्तर्राष्ट्रिय बजारको सम्भाव्यता, क्रस बोर्डर टुरिज्मका चुनौती, विदेशीहरूको आँखाबाट नेपालका पर्यटनमा गर्नुपर्ने समीक्षात्मक सुधार लगायतका विषयहरूमा केन्द्रित रहेर बहस हुनेछ। यस्तै नेपाली व्यवसायीहरूले आफ्नो व्यापारिक प्रवर्धन गर्नेछन्।
धार्मिक र पर्यटकीय दृष्टिकोणले विश्वव्यापी रूपमा परिचित लुम्बिनी र अन्य नेपालका अन्य बुद्धिस्ट गन्तव्यहरूको समेत प्रवर्धन गर्न, विदेशी पर्यटकहरूको नेपाल आगमन बढाई उनीहरूको बसाइ अवधि लम्ब्याउन, स्थानीय सरोकारवाला व्यवसायीहरूको व्यावसायिक क्षमता अभिवृद्धि गरी व्यवसायीकरणमा टेवा पुर्याउन यो मार्ट प्रभावकारी रूपमा आयोजना गर्न लागेको हो।
ट्राभल मार्टको उद्देश्य मुलुकका गन्तव्यहरूको विश्वव्यापी प्रचार प्रसार गरी नेपालको पर्यटनको दिगो विकास गर्न, धार्मिक र पर्यटकीय दृष्टिकोणले विश्वव्यापी रूपमा परिचित लुम्बिनी र नेपालका अन्य बुद्धिस्ट गन्तव्यहरूको समेत प्रवर्धन गर्न, विदेशी पर्यटकहरूको नेपाल आगमन बढाई उनीहरूको बसाई अवधि लम्ब्याउन, स्थानीय सरकारवाला व्यवसायीहरूको व्यावसायिक क्षमता अभिवृद्धि गरी व्यवसायीकरणमा टेवा पुर्याउन। मार्टमा बौद्धमार्गी मुलुकहरू Thailand, Myanmar, Cambodia, Vietnam, Sri Lanka जस्ता करिब 20 राष्ट्रहरूबाट 125 जना विदेशी travel and tour operator company, delegates, अन्तर्राष्ट्रिय मिडिया, ब्लगरहरू सहभागी हुनेछन्। नेपालका तर्फबाट पनि त्यत्तिकै मात्रामा नेपाली पर्यटन उद्यमीहरूको पनि सेल्स डेस्क रहनेछ। यस मार्टमा विशेषतः लुम्बिनी र नेपालका पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसार र बजार प्रवर्धन गर्ने, B2B sales marketing आयोजना गर्ने, बौद्ध सम्पदा भ्रमण र स्मारकहरूबारे प्रस्तुतिकरण गरिने, पर्यटन केन्द्रित प्यानल डिस्कसन गरिने र नयाँ पर्यटकीय गन्तव्यबारे अन्तर्राष्ट्रिय ट्राभलहरूलाई जानकारी दिने ट्राभल मार्ट आयोजक समितिले जनाएको छ। यस मार्टमा नेपाल र विदेशी व्यवसायीहरूबीच टुर प्याकेजहरूको खरिद बिक्री हुने र यसबाट प्रत्यक्ष व्यावसायिक फाइदा लिन सकिनेछ। यस मार्टले मुलुकभर पर्यटक आगमन वृद्धि हुने अपेक्षा गरिएको छ।
B2B programme हो। B2Bमा केही प्याकेजहरू त हामीले राखेका हुन्छौँ, तर त्योभन्दा पनि अर्को कुरा के हो भने अहिले हामीले त्यहाँ गर्ने भनेको इन्ट्रोडक्सन र आफ्ना भिजिटिङ कार्डहरू, बिजनेस कार्डहरू एक्सचेन्ज गर्ने हो। र अहिले डिजिटल जमानामा कस्तो भइरहेछ भने अहिले माउथ टु माउथ बसेर कुरा गर्नुभन्दा पनि कार्ड एक्सचेन्ज गरेर जाने र उहाँहरूले यहाँ मान्छे पठाउनु पर्ने भयो भने मलाई यो यो बजेटमा यो यो खालको प्रोग्रामहरू दे भनेपछि हामीले दिने र हामीलाई पनि त्यो खालको अहिले कस्टमाइज गरेर अघि अध्यक्षले भने जस्तै कस्टमरहरूको डिमान्ड अनुसारका प्याकेज बनाउने चलन हुन्छ। त्यो हिसाबले हामीले उहाँहरूसँग इन्ट्रोडक्सन गरेर त्यो B2B कार्डहरू चाहिँ एक्सचेन्ज गर्ने, त्यो गरिसकेपछि पछाडि चाहिँ उहाँहरूको डिमान्ड कस्तो छ त्यो अनुसारको प्याकेजहरू कस्टमाइज गरेर बनाउने र हाम्रो पनि डिमान्ड के छ, यदि उता जाने मान्छेहरू भयो भने हामीले पनि त्यसै गरी उहाँहरूसँग माग्ने।
अब अहिले मैले के सुन्दैछु भन्दाखेरि हामी कहाँ अहिले जति पनि अहिले जुन बायर सेलरहरू त्यहाँ गइरहेको छ नि, मेन हामीलाई चाहिने भनेको सेलर हो। बायर चाहिँ नै हामीलाई चाहिने हो खास, होइन? सेल्स त हामी गर्छौँ नि, होटलवाला हुन्छ, ट्राभल एजेन्सीले होइन, आफ्नो त्यहाँ राखेर B2B गर्छौँ। मेन B2B हो। कार्यक्रम भन्दा पनि हामीले उद्घाटन समुद्घाटन गर्ने, समापन गर्ने भन्दा पनि B2B हो कि। अनि B2Bमा बायरहरू को को आएको छ त्यो हामीले हेर्छौँ कि त्यहाँ हामीले स्टल राख्ने भनेको त त्यहाँ बायर को को छ त। जस्तो हामीले श्रीलङ्कामा गर्दाखेरि प्रकाशजी हुनुहुन्छ नि, 160वटा ट्राभल एजेन्सीहरू आएको थियो। 3 घन्टा प्रोग्राम हुँदाखेरि एउटा ट्राभल एजेन्सी पनि त्यहाँबाट उठेन, सम्पूर्ण कार्यक्रम सिद्धिएपछि अनि त्यहाँबाट गयो।
मार्टमा भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई लुम्बिनी आगमन र प्रस्थानको सिधा गन्तव्यका रूपमा प्रचार प्रसार गरी यसको दिगो व्यावसायिक सञ्चालनमा समेत जोड दिइनेछ। बुद्धिस्ट सर्किट टुर प्याकेजको प्रारम्भ बिन्दु लुम्बिनी पहिलो हो र बौद्ध धर्मावलम्बीहरूले पहिलो धर्मयात्रा लुम्बिनीबाटै गरेको खण्डमा पुण्यको भागी भइनेछ भन्ने भाष्य निर्माणको मार्टबाट प्रचार गरिने आयोजकले जनाएको छ। यो मार्टले मुलुकको पर्यटन र व्यावसायिक प्रवर्धन गर्नेछ। आयोजकका अनुसार आमन्त्रित विदेशी टुर अपरेटरहरूलाई बुद्धसँग सम्बन्धित प्रमुख गन्तव्यहरूमा भ्रमण गराई ती गन्तव्यहरूको प्रचार प्रसार र व्यवसायीकरणमा समेत जोड दिइनेछ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले प्राविधिक कारण बाहेक मुलुकमा अहिले विद्युत अभावको समस्या नरहेको दावी गरेका छन्। मोरङको विराटनगरमा नेपाल विद्युत प्राधिकरणले थालेको सबैभन्दा बढी विद्युत उपभोग गरी समयमा महसुल दाखिल गर्ने उद्योगी व्यवसायीको सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो दावी गरेका हुन्। अहिले भइरहेको ट्रिपिङको समस्यालाई चाँडै नै समाधान गरिने पनि उनको भनाइ छ।
पदीय हैसियत भएका व्यक्तिहरूले पनि अनावश्यक र पदभन्दा बाहिर गएर चाहिँ यस्ता खालका अनर्गल प्रचारहरू गरिराख्नु भएको छ। उहाँहरूलाई हामी कामले जवाफ दिनेछौँ र विश्वसनीय विद्युत हाम्रो डाटाले देखाउँछ, मिटरले ढाँट्दैन, व्यक्तिले बोल्दा ढाँट्छ, मेसिनले ढाँट्दैन। हाम्रो डेटाले देखाएको छ 78 79 भन्दा 79 80, 79 80 भन्दा 80 81 र 80 81 भन्दा अहिले 81 82 को चैत्रसम्मको बेजोड भइराखेको छ।
निजी क्षेत्र र उद्योगीहरूले सबैभन्दा बढी विद्युत उपभोग गरेर विद्युत प्राधिकरणको व्यापार वृद्धिमा सहयोग पुर्याएकाले सम्मान गर्ने नीति लिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। कोशीका 10वटा उद्योग तथा व्यापारिक प्रतिष्ठानलाई विराटनगरमा सम्मान पनि गरिएको हो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। प्रधानमन्त्री कप एनभिए भलिबल लिगको नवौं संस्करणको पुरुषतर्फ नेपाल एपीएफ क्लब र गण्डकी प्रदेशले विजयी सुरुवात गरेका छन्। पोखरा रङ्गशालाको कबड हलमा बिहिबार भएको खेलमा एपीएफले सुदूरपश्चिम प्रदेशलाई 3-0 को सोझो सेटमा हरायो। यस्तै गण्डकीले कोशी प्रदेशलाई 3-1 सेटमा हरायो। बिहिबार अन्य दुई खेल पनि भएका छन्। नेपाल भलिबल संघको आयोजनामा एक हप्तासम्म चल्ने प्रतियोगितामा महिलातर्फ 6 र पुरुषतर्फ 8 टोलीको सहभागिता रहेको छ। सबैले एकअर्कासँग खेलेपछि अङ्क तालिकाको शीर्ष 4मा रहने टोलीले सेमिफाइनल खेल्नेछन्।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 का हेडलाइन्स। जेठ 15 गते गणतन्त्र दिवसका दिन राजावादी र गणतन्त्रवादी बीच मुठभेडको खतरा। चैत्र 15 को हिंसात्मक प्रदर्शनले झस्कियो सरकार, आन्दोलन गर्नै प्रतिबन्ध लगाउने तयारी।
उहाँहरू डराइसक्नुभयो। हाम्रो पार्टी अध्यक्षले त हिजो भनिसक्नुभयो हेलिकप्टर खोज्दै गर्नु।
अमर्यादित बन्न थाल्यो माननीयहरूको आचरण। संसदीय समितिको बैठकमै सांसदहरूबीच दिनहुँ घोचपेच र चर्काचर्की। चर्चा बटुल्नका लागि युट्युबर ल्याएर सांसदहरूले अभिव्यक्ति दिने गरेको समिति सभापतिको आरोप।
तपाईँले एउटा युट्युब बनाएर बाहिर हाल्नु छ, त्यति हो।
पतञ्जलि आयुर्वेद जग्गा प्रकरणको छानबिनबाट पछि हट्यो सार्वजनिक लेखा समिति। थप अनुसन्धान र आवश्यक प्रक्रिया अघि बढाउन भन्दै अनुसन्धान प्रतिवेदन अख्तियारमै फिर्ता। महेन्द्र राय यादव समूहसँग पार्टी एकता गर्नै लाग्दा बाबुराममाथि प्रचण्डको कडा प्रहार। बाबुरामलाई दिए बुद्धि नभएको डाक्टरको उपमा। बाबुरामले कम्युनिस्ट शब्द नै अस्वीकार गरेको दावी। र सङ्गठित अपराधको अड्डा बन्द त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। अध्यागमन कर्मचारी र बिचौलियाको साँठगाँठ, कर्मचारीदेखि मन्त्रीसम्मकै सेटिङमा मानव तस्करी। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।